हेलो जवाफियन्स, हामी चाहिँ true false not given question गर्दैछौँ र यो क्विक बाइट भिडियोको भिडियो 11 हो कि 12 हो के हो, त्यो चाहिँ थम्बनेलबाट पत्ता लगाउनुहोस् है, मैले बिर्सेँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ जस्ट क्विक बाइट, योभन्दा ठ्याक्कै अगाडिको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई फल्स के हो, कन्ट्राडिक्सनको थोरै कन्सेप्टको कुरा गरेको थिएँ है। अब यसमा चाहिँ क्विक बाइटको एउटा मिनिङ नै के हो भने सर्टमा एकदम मेन कुरा दिउँ भनेर चाहिँ हामीले यो क्विक बाइट सिरिज सुरु गरेको हो। सो 10 टु 12 मिनट्सको भिडियो हुन्छ, धेरै लामो हुँदैन र त्यसमा केही कुरा सठिक कुरा तपाईँहरूले पाउनुभयो भने तपाईँको टाइमको पनि युटिलाइजेसन भयो होइन। त्यही भएर म सिधै भिडियोमा जान्छु। तपाईँहरूले भिडियो सिडियो हेरिसकेपछि चाहिँ भिडियोमा कमेन्ट गरिदिने होइन, लाइक गर्ने, सब्सक्राइबै छैन। अब यो 55% मान्छे सब्सक्राइबै नहेरी हेरिरहेको छ है। सब्सक्राइब गरेको फ्री छ युट्युबमा, कतिलाई त्यो पनि थाहा छैन। ओके, let's see. ल साथीहरू, एकदम ध्यान दिएर हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट कुरा गर्दैछु। जस्तै मेन प्रब्लम के छ त भन्दाखेरि हामी आइएलटिएस, मैले 2015मा जब आइएलटिएस पढाउन सुरु गर्दै थिएँ त्यतिखेर चाहिँ मैले के भन्थेँ भने IELTS is a test of synonyms भनेर सुरु गर्थेँ जहिले पनि। त्यो मेरो सिग्नेचर डायलग थियो है, IELTS is a test of synonyms। तर आफ्टर कोभिड 2020 पछि आउँदाखेरि आज मैले के भन्न थालेँ त भन्दाखेरि IELTS is a test of synonyms and context भन्न थालेँ क्या 2020 पछि। किनभने आफूलाई पनि अपडेट गर्दै लानु पर्यो। किन त भन्दाखेरि आइएलटिएस पनि त्यही अनुसार अपडेट हुँदै गइरहेछ। पहिले पहिले सिनोनिम्स खोजेर fill in the blanks, true false not given ठ्याक ठ्याकै मिल्थ्यो। अब अहिले सिनोनिम्सले मात्र हुँदैन, कन्टेक्स्टै बुझ्नुपर्ने हुन्छ कतिपय क्वेसन्समा। त्यही भएर अपडेट आफू पनि हुनु पऱ्यो, तपाईँहरूलाई पनि अपडेट गराउनु पऱ्यो र गराएको बेलामा तपाईँहरू पनि अपडेट भइदिनु पऱ्यो है। अब यहाँ कुरा के छ भने फिसबोन प्यालेस भन्ने एउटा यो प्यासेज, मैले यो दुईवटा केस देखेँ, त्यही भएर यो गराइदिइहालौँ भनेर लिएर आएको छु है त। यो एक्जाममा पनि आएकै क्वेसन हो जस्तो लागेको छ मलाई। सो यो एउटा क्वेसन हेरौँ है। Fishbone Palace was the first structure to be built on its site। अब मैले तपाईँलाई ट्रु फल्स not गिभनको कन्सेप्ट त थोरै योभन्दा अगाडिको भिडियोमा भने। फल्स हुनको लागि के हुनुपर्छ? कन्ट्राडिक्सन हुनुपर्छ। कन्ट्राडिक्सन भनेको के हो? अब यसले फर्स्ट स्ट्रक्चर भन्यो। फर्स्ट स्ट्रक्चर भनेपछि प्यासेजमा कि त हामीले फर्स्ट स्ट्रक्चर नै भेट्नु पर्यो, ट्रु हुन्छ। Second structure, third structure, fourth structure, कुनै पनि स्ट्रक्चर तर फर्स्ट चाहिँ होइन भन्ने भेटियो भने फल्स हुन्छ, किनभने कन्ट्राडिक्सन आयो। अब यो फर्स्ट कि सेकेन्ड भन्ने कुरै काहीँ पनि भेटिएन, के देख्दै देखिएन भने त्यो not given हुन्छ अभियसली, किनभने मिसिङ केसमा गयो त्यो। So I have already told you that there are 10 cases of true false not given। 10वटा त केस छ, छर्लङ्गै मैले तपाईँहरूलाई देखाइदिइसकेँ होइन। त्यो केसेसहरू मजाले बुझ्नु पऱ्यो। अब त्यो मध्ये आज हामी मेन चाहिँ केमा छौँ भने चाहिँ यो कन्टेक्स्टको कुराहरू गर्नलाई चाहिँ यो भिडियो मैले बनाइरहेको छु। ल, अब यो true false not given passage 1 1को वानमै क्वेसन दिइरहेछ भनेपछि यसको लागि यहाँ तल तल गएर खोजिरहनै पर्दैन, तपाईँहरूले माथि नै खोज्नु पनि भेटिहाल्नुहुन्छ। अब रियल एक्जाममा चाहिँ हामी के गर्छौँ भने एउटा मात्र होइन, दुई तिनवटा किवर्ड हेरेर होइन, जस्तै अब यहाँ अरू के के छ त यसो हेरौँ है त। फिसबोन, फिसबोन यो त हाम्रो किवर्डै होइन, किनभने it's already in the topic। टपिकमा भएको कुरा हामी किवर्ड मान्दैनौँ होइन। अब जस्तै यहाँ फायर के बर्न डाउन भनिरहेको रहेछ भनेको फायरहरू केही वर्ड देख्न सकिएला होइन, रेनोभेसनको कुरा रहेछ। अब हामीले यहाँ एक्ज्याक्ट किवर्ड त देखिरहेको छैनौँ है। There are three types of keyword: exact keyword, search keyword अनि त्यसपछि रेफरेन्स किवर्ड। मैले त्यो पनि भनिरहेको तपाईँहरूलाई। ल, let's go and find question number 1। अहिलेलाई चाहिँ हेर्दै गरौँ त। ल त, भिडियो पज गर्नुहोस्। ओके, भिडियो पज गर्नुहोस् है। ल ठिक छ। Now let's see. अब तपाईँले के गर्नुभयो भने चाहिँ अब फर्स्ट स्ट्रक्चर, तपाईँलाई स्ट्रक्चर भन्ने वर्ड चाहियो, स्ट्रक्चर भन्ने वर्ड चाहियो, तपाईँले यहाँ गएर खोज्नुभयो, स्ट्रक्चर भन्ने वर्ड भेट्नुहुन्न। अनि त्यसपछि स्ट्रक्चर भन्ने वर्डै छैन, फर्स्ट भन्ने वर्ड पनि तपाईँले भेट्नुहुन्न, त्यसपछि सेकेन्ड छ कि भनेर खोज्नुहुन्छ, सेकेन्ड पनि भेट्नुहुन्न होइन। ए दुइटै छैन भने चाहिँ not given भनेर लेखिदिनुहुन्छ, राइट? गर्नु त हामीले त्यही हो। ओके, सो प्रब्लम हाम्रो एउटा के छ भने फेरि not true false not given गर्दाखेरि हाम्रो एउटा यस्तो अब्सेसन छ भनौँ न, एउटा यस्तो लगाव छ कि यो आन्सर चाहिँ not given हो कि होइन, आन्सर not given हो कि होइन, आन्सर चाहिँ not given, हामीलाई यति मात्रै छ। मैले अस्ति पनि भनेँ योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई, फल्स, पहिले तपाईँ फल्सलाई चिन्नुहोस् न। फल्स भनेको कन्ट्राडिक्सन हो। फल्सकै तिनवटा केसेसहरू छन्, त्योमध्ये सबभन्दा चलेको केस होइन, सबभन्दा सुपर मेगा ब्लकबस्टर भएको केस भनेको कन्ट्राडिक्सन हो। कन्ट्राडिक्सन खोज्नुहोस्, कन्ट्राडिक्सन छ भने फल्स भयो। त्यही कुरा गरेको छ सिनोनिम्स युज गरेर अथवा कुनै कन्टेक्स्ट युज गरेर भने एग्रिमेन्ट भयो, ट्रु भयो। तर त्यो कुरा छैन भने not given भयो भन्ने कुरा। तर भने जति सजिलो हुँदैन क्या कहिले काहीँ। फर्स्ट स्ट्रक्चर भन्यो, अब सर यहाँ पढौँ त, यसले यहाँ बिल्डको कुराहरू यहाँ मजाले गरिरहेको छ। कहाँ बिल्ड भयो भन्दाखेरि रोमन आर्मी ग्रेन स्टोर्स भएको ठाउँमा बिल्ड भएको भनेर यसले भनिरहेछ, right? On the site of भनेको यो साइट भएको ठाउँमा बिल्ड भयो भनेपछि यो रोमन प्यालेस हुनुभन्दा अगाडि त यहाँ ग्रेन स्टोर्स त रहेछ त। ग्रेन स्टोर्स भनेको हो त्यो आफैमा एउटा स्ट्रक्चर हो है। ग्रेन स्टोर्स जस्तै बिल्डिङ्सहरू, हस्पिटल, कलेज, युनिभर्सिटी होइन, अब जवाफ कन्सल्टेन्सीको बिल्डिङ सबै स्ट्रक्चर हो क्या है। ग्रेन स्टोर भनेको नि स्टोर बनाएर चाहिँ त्यो ग्रेनलाई स्टोर गरिरहेको छ, that's also structure. भनेपछि यो प्यासेजले तपाईँलाई मजाले के भनिदियो भने ग्रेन स्टोर भएको ठाउँमा रोमन प्यालेस बनेको हो भनेपछि त्योभन्दा अगाडि त ग्रेन स्टोर त आइसकेछ त। भनेपछि यो फर्स्ट हुने त कुनै चान्सै छैन नि। सेकेन्ड होला, थर्ड होला, फोर्थ होला, फिफ्थ होला, सिक्स्थ होला, सयौँ होला, त्यो हामीलाई मतलब भएन। तर फर्स्ट त होइन भन्ने कुरा त यसले यहाँ भनिदिइसक्यो। ध्यान दिएर हेर्नुहोस् त, किनभने अगाडि यो ग्रेन स्टोर आइसक्यो भनेपछि त यो जेठो दाजु भयो, यो एक नम्बर भयो, अब त्यसपछि होला नि त यो दुई नम्बरमा अथवा तिन चार जतिसुकै होस्, तर फर्स्ट होइन। फर्स्टको कन्ट्राडिक्सन यहाँ तपाईँले देख्नुभयो। बट the thing is उनीहरूले ट्रिकी काम के गरिदियो भने फर्स्ट भन्ने वर्ड पनि युज गरेन, स्ट्रक्चर भन्ने वर्ड पनि युज गरिदिएन। ल हेर्नुहोस्, यसरी खेल्छ तपाईँहरूको दिमागसँग आइएलटिएसले। सो यस्ता क्वेसनहरू तपाईँहरूले सकेसम्म 50वटा, 100वटा, 150, 200 क्वेसन्सहरू प्र्याक्टिस गर्नुपर्छ। त्यही प्र्याक्टिस होस् भनेर myjawaf.com जुन नयाँ वैशाख 1 गते रिलिज हुँदैछ हाम्रो, त्यसमा हामीले डिफिकल्टी लेभल मिलाएर, लेभल लेभल मिलाएर क्वेसन बनाएर त्यसको एक्सप्लेनेसन सहित राखिदिइरहेका छौँ तपाईँहरूकै लागि। त्यो तपाईँहरूले मजाले गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ, तर अहिले चाहिँ होइन है, वैशाख 1 पछि। ल अर्को कुरा गरौँ अब। होइन, यो प्रमोसन होइन, कसरी प्रमोसन हुन्छ? कुनै कुरो फ्रीमा पाइरहेछौ भने कसरी प्रमोसन हुन्छ? कसरी भयो प्रमोसन? प्रमोसन गरौँ भनिरहेछ छेउमा, होइन? प्रमोसन हुन्छ? फ्रीमा पाइरहेछु भनिरहेछु। ल साथीहरू ध्यान दिउ है, यसो जिस्किदिएको मात्रै हो। The first buildings on the site contain food for the dash. The first buildings on the site contain food for the dash. अब fill in the blanks. True false not गिभनको हामीले एउटा केस हेरौँ। Not only in true false not given क्या, फिल इन the blanks पनि अहिले त यस्तो बाठो भएको छ कि सिनोनिम्स होइन, कन्टेक्स्ट सन्टेक्स्ट हालेर म झुक्याइदिइहाल्छु एउटा क्वेसनमा, म यसको 4 मिनट सिधाइदिन्छु भनेर त्यो भिडियो आउँछ नि, ओइ यहाँ सुन त्यस्तै खालको क्या, ओइ सुन म फिल इन the blanks छु, सिनोनिम्स खोज्दैछस्, पक तँलाई जानेछु, अब कन्टेक्स्ट पनि हेर। हो त्यो भिडियो सम्झिनुहोस् है। ल अब यहाँ फुड भन्यो, राइट? हेर्नुहोस् है कस्तो मिठोसँगले झुक्याइदिन्छ। सर र माथि हेर्नुहोस् त, तपाईँ एन्टायर प्यासेजमा हेर्नुहोस् त, तपाईँले फुड कहाँ देखिरहनु भएको छ? माथि हेर्नुहोस् त, यहाँ यता हेर्नुहोस्, अब गार्डन भन्यो है, मोजाइक भन्यो है, डल्फिन। अब यहाँ कहाँ माछा साछा डल्फिनको कुरो गर्दैछ। ए डल्फिन त फुड हुनसक्छ नि साथी हो। Mosaic of a dolphin, A okay, मोजाइकमा print भएको चाहिँ रहेछ, खाने डल्फिन होइन रहेछ है। हुन त म त भेजिटेरियन हो। ल अगाडि बढौँ, अगाडि बढौँ। छैन, अब यही माथि नै हेर्नुहोस् 7। ल हेर्नुहोस् त। ए अर्को कुरा तपाईँहरूलाई के लाग्न सक्छ भने 6 पछि नै 7को आन्सर आउँछ जस्तो लाग्न सक्छ, किनभने यो दुइटै फलोअप क्वेसन हो, राइट? 1 पछि नै 2 आउँछ, 2 पछि नै 3 आउँछ, 7 पछि नै 8 आउँछ, 8 पछि नै 9 आउँछ, राइट? यो दुईटा। अब तपाईँलाई 6 पछि नै 7 आउँछ भन्ने कुरा चाहिँ तपाईँले नसोच्नुहोस्। यो एउटा सेट हो क्वेसनको, यो अर्को सेट हो क्वेसनको। यो 1 पछि नै 2 आउँछ, 2 पछि नै 3 4 5 हुँदै 6 जान्छ, तर यो 7 फेरि जहाँ पनि हुनसक्छ, 7 यता पनि हुनसक्छ उता पनि, तर 8को आन्सर चाहिँ 7 पछि नै आउँछ। त्यो चाहिँ बुझ्नु है त, सबैजनाले त्यसरी बुझ्ने है। कुनै बेला तपाईँको 6 पछि नै 7 आएर त्यसरी क्वेसन सेट गर्थ्यो, तर हामीले क्याम्ब्रिज 19मै देखिसक्यौँ कि क्वेसनहरू जताबाट पनि हाल्न सक्छ, तर एउटा हालेपछि अरू चाहिँ फलोअप हुँदै जान्छ भन्ने कुरा हामीले क्याम्ब्रिज 19मा बुझ्यौँ, देख्यौँ, र त्यसपछिका एक्जाममा आएका क्वेसनहरूलाई एनालिसिस गर्दाखेरि पनि हामीले यो ट्रेन्ड देखिरहेको छौँ। त्यही भएर you should be careful है। ल let's go to 7। मजाले हेर्नुहोस्, भिडियो पज गर्नुहोस्। Okay, so you didn't find the word food. Food नभएर के भयो त? टेन्सन नलिनुहोस् नै। ग्रेन स्टोर्स भने के हो त? ग्रेन स्टोर्स अन्न भण्डार, अन्न भण्डार भनेको त फुडै हो होइन त? सो फुड नभेटे पनि ग्रेन स्टोर्स त तपाईँले भेट्नुभयो। अब यो भेटिसकेपछि ग्रेन स्टोर्स चाहिँ कसको लागि हो त भन्ने कुरा त यहाँ साफ साफ लेखिरहेछ त। के लेखिरहेछ साथी हो? आर्मी लेखिरहेछ त, मजाले लेखिरहेछ, राइट? सो एक्ज्याक्टली त्यही वर्ड अथवा त्यसकै सिनोनिम्स यही नै खोज्छु भनेर नजानुहोस्, त्यसको कन्टेक्स्ट त्यो जस्तै जस्तै देखिने केही होइन, त्यस्तो कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ, एकदमै धेरै विचार गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई के भिडियो चाहिरहेछ भन्ने कुरा हामीलाई थाहा छैन, कमेन्ट गर्नुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, अनि सुटुक्क सब्सक्राइब पनि नगरी लाइक पनि नगरी हेरिरहने साथीहरूलाई एकदम महत्त्वपूर्ण कुरा, इम्पोर्टेन्ट कुरा, सब्सक्राइब गर्नुहोस् है, एकदम फ्री छ, मजाले गर्नुहोस्, केही टेन्सन नलिनुहोस्। दुनियाँ सब्सक्राइब गर्नुभएको छ टिकटक सिकटक च्यानल, तपाईँलाई फलदायी कुरा हो, फाइदा हुन्छ, सब्सक्राइब गर्नुहोस्। Thank you.